नमस्कार साथीहरू, आज हामी चारजना साथीहरू सिडनीको व्यस्त जीवनबाट केही टाढा प्रकृतिको काखमा रहेको अद्भुत स्थानहरू घुम्न जाँदैछौँ। हाम्रो पहिलो गन्तव्य हो प्रसिद्ध कायमा ब्लोहोल। सिडनीदेखि करिब 120 किलोमिटरको यात्रा गरिसकेपछि हामी त्यहाँ पुग्न सक्छौँ। त्यसपछि अहिले टिकटकमा अत्यन्त भाइरल वेरी बिच हुँदै माउन्ट केल लुकआउट पुगेर बार्बिक्यू गर्नेछौँ र त्यहाँबाट देखिने रमाइलो दृश्यको साथमा बसेर खाजा खानेछौँ। आउनुहोस्, आजको हाम्रो यात्रा सुरु गरौँ।
ओ हाई गर hi. Hey guys, welcome back to my channel. आज हामी घुम्न जाने प्लान गर्दैछौँ। कहाँ जाँदैछौँ म भन्छु होइन। मसँग साथीहरू सुजल हुनुहुन्छ, साहिल हुनुहुन्छ, मेरो साथी छ नवराज। अनि हामी चाहिँ अहिले कोक्रा छौँ। यहाँ सामान किनौँ भनेर आएको, केही पनि रहन्छ, सब बन्द। हिजो प्लान गरे अनुसारको चाहिँ पसल बन्द रहेछ। अनि गाडी यहाँ छ मेरो। हामी चाहिँ वोलङ्गोङ साइड जाँदैछौँ। वोलङ्गोङतिर भएको सबै हामी सुरुमा चाहिँ कायमा पुग्छौँ। कायमा पुगेर अनि घुम्दै घुम्दै आउने प्लान छ। साथीहरू चाहिँ अघि यहाँ आएर कुरिरहेको भएर सबभन्दा ढिलो गर्ने ऊ हो। हिजोदेखि प्लान गरेर यतिखेर हिँड्ने भनेपछि ऊ चाहिँ ढिलो, अनुहारै देखाएको छैन ऊ।
टेन्सन छ हो।
अनि सुजल सबभन्दा सुरुमा निस्किने मान्छे।
म त आउने टाइममा अनि लन्ड्रीमा पनि सबभन्दा पहिला आउने मै हो।
ल
लन्ड्रीमा होइन क्या, अर्को के
यो अब हामी जान चाहन्छौँ, भिडियो हेर्दै गर्नुहोला।
यो सफा गर्नु पर्यो।
उहाँ नयाँ साथी हुनुहुन्छ मेरो, उहाँ त पुरानै साथी हुनुहुन्छ, भ्लगमा आइरहनु भएको।
हेलो। हामी त
म चाहिँ तेल हाल्दैछु यहाँ। हामी ठ्याक्कै अहिले वोलङ्गोङ आइपुग्यौँ। अनि साथीहरू कफी लिनलाई छिरेको भित्र। ल भोक लागिसक्यो अरूलाई?
कसलाई?
तपाईँलाई छैन?
मलाई छैन, किन?
फिटिकै साथीलाई
ए सुगर हाल्न त बिर्सेछ नि त यसले त।
खै ल्याऊ ल्याऊ, सबै म खान्छु।
सुगर हाल्न त बिर्सेछ नि त यसले त।
सुगर आफैले हाल्ने होला हौ, मैले त नहालेकै हो। अघि बिहान गुलियो न गुलियो चिया खाएर के लिएर आउने हो त।
हो होइन, ठिक छ। म
ल मेरो ड्राइभिङ कस्तो लाग्दैछ?
एउटा
ड्राइभिङ कडा छ यार,
ए बाबा
हँ कडा?
कडा छ।
ल हामी चाहिँ कायमा आइपुग्यौँ। अनि अब यहाँ चाहिँ सर्र घुम्छौँ हामी होइन। यहाँसम्मको सफर कस्तो लाग्यो तपाईँलाई?
रमाइलो, एकदम रमाइलो। हामी गीत गाउँदै नाच्दै गाडीमै नाचेको हामी, कति खतरा त हामी आइपुग्यौँ यहाँसम्म।
तर एकै दिनमा यतिसम्म घुम्न पाइने यो चाहिँ मलाई कस्तो लागिरह्यो भने पहिले पहिलेको यो हाम्रो जुन बिदाको दिनहरू वेस्ट गरेर बसिरहेको क्या, रुममै घुम्नु पर्ने रहेछ।
त्यही त
कस्तो लागिरह यार?
एकदम रमाइलो लागिरहेछ यार।
होइन कि
हो नवराजलाई कस्तो लाग्दैछ? बिन्दास।
यसको रुख पनि कत्रो कत्रो रुख हो।
हाम्रो चाहिँ एक हप्ता अगाडिदेखिको प्लान थियो यसरी घुम्न जाउँ भनेर। अनि हामी सबै चारैजना एकै ठाउँ काम गर्छौँ, अनि काममै सल्लाह भएको थियो यसरी घुमौँ भनेर। म छाल हेरौँ। ओ नवराजलाई हिरो देख्यो। ल ल ल ल ल खायो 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 खायो।
भित्र बसेर के गर्ने?
ओ ल है ल है ल है ल है ल है ल ल। काम ए काम मारे घुम्न लन्ड्रीकै कुरो गर्ने हो। हेर्ने नै त्यही हो क्या, हामी त आइपुगेकै छैनौँ नि यहाँ।
2 घण्टाको यात्रापछि हामी कायमा ब्लोहोल आइपुग्यौँ। सिडनीबाट हामीले कारमा यात्रा सुरु गऱ्यौँ। रमाइला गफहरू, नेपाली गीतहरू अनि बाटोभरि हरियालीले भरिएको रमणीय दृश्यसँगै नाचगान गर्दै हामी यहाँ आइपुग्यौँ। यो ठाउँ न्यू साउथ वेल्सको दक्षिण तटमा पर्ने एक प्रसिद्ध पर्यटकीय गन्तव्य हो। जब समुद्रको छाल चट्टानभित्रको सुरुङबाट ठोकिएर माथि उचालिन्छ तब पानीको फोरा जस्तै आकाशमा उड्छ, त्यही हो ब्लोहोल।
ढुङ्गामा लडेलाई
ठिक छ।
बिस्तारै हिँड्नु यार, बिस्तारै हिँडौँ भने नि।
ल ल,
यो त लडेपछि गयो त।
यो त लडियो भने जहाँ ठोके पनि घाउ हुन्छ यार। एकदम तिखो तिखो क्या साह्रो ढुङ्गो जस्तो नि।
त्यही पाल पर्ला जस्तो।
बस ल है ल है, ऐ ऐ,
यो पानी बेसी हुँदा त यार माथिसम्म आउँछ के हो पानी
माथिसम्मै आउँछ जस्तो लाग्यो,
यो माथि पानी यो माथि आएकै भएर त ढुङ्गा यस्तै तिखारिया होला नि।
तर यो रक त भोल्क्यानिक रक जस्तो लाग्यो मलाई।
आया के कुरा
है?
के रे के रे?
यो के त्यो ज्वालामुखी फुटेर बनेको रक जस्तो लाग्यो क्या।
साला यस्तो रक त
कस्तो नेपालमा रे के रे?
नेपालमा त्यो एक्वेरियमतिर सजाउने रक जस्तो क्या यो बेच्ने चाहिँ।
अनि यो पोहोरहरू चाहिँ सबै त्यो पानीले बनाएको पोहोर हो यो।
ओ भागा भाग छ त यार।
ब्लोहोल मात्र होइन, यहाँको शान्त वातावरण, हरियो पार्क अनि ताजा समुद्री हावा, यो सबथोक मिलेर यो स्थानलाई एकदमै खास बनाइदिन्छ।
के खान जानु त?
कस्तो के खाना?
अलिकति पेट भर्ने चिज खाइदिउँ यार।
अनि त्यो खाउँ न अहिले यहाँ ल्याएछ त।
यो खानुलाई हो होइन।
हुन त यतिले के अगाइन्छ र होइन? त्यो बिचसम्म पुगौँ, त्यो बिचसम्म यतिले थेगौँ, अनि त्यहाँ वरिपरि त के हेर्ने हो र, बरु मासु पसल हेरेर स्याट्ट किन्यो सिधै जाउँ।
लगाइन्छ भयो नि बिच। अनि त्यहाँ अनि त्यहाँ वरिपरि हेरौँला।
डुङ्गा खिच
त्यो उसमा मिनामरा छिरिएन योपालि भोग्लामा कि खाएर चाहिँ फेरि घुम्ने अनि फेरि चाहिँ अनि लिएर जाने मासु।
भोक लाग्यो है। यो आऊ के लिएर जाने
बिचमा हेरौँ न वरिपरि केही रहेछ भने।
बिचको वरिपरि खान सकिन्छ त?
कसरी लिएको के गरेर साथी? यो साथी मासु पर्छ मेरोमा।
के हो र? के हो के स्यान्डविच हो यो? चिकन हो
चिकन हो।
यो। बिफ सिफ त ल्याएन नि,
होइन,
को चस्मा लाएर खाने फेरि?
तातो चाहिँदैन नि फेरि।
भोग
मेरो बुढीलाई क्या रिसाएर अब गएर घरमा गएर फकाउनु पर्ने छ, ट्याक्क लाएर छैन, चिल हो।
मेरो त्यस्तो केही छैन यार, छैन। अर्को हप्तातिर घुम्न जाउँला म चाहिँ। अब आइतबार यता, आइतबार उता, रमाइलो छ जे होस्।
उता भनेको त
अब आइतबार एक आइतबार हामी केटाहरूसँग घुम्न जाउँला, एक आइतबार बुढीसँग जाउँला।
अर्को मैले चाहिँ मायालाई काममा छोडिदिएर आएको होइन,
अनि
उसलाई केही ऊ छैन, अब सँगै घुम्न पाइएन भने उसलाई दुःख मन छैन, फेरि घुमिहालिन्छ, के पिर मान्ने होइन।
जीवन
काम थियो आज अनि बिहान उठ्यो, सँगै उठ्यो गयो ऊ, अनि त्यसपछि म यता आएँ।
उहाँको
बेलुका चाहिँ अलिक चाँडै पुग्यो भने, घर पुग्यो भने ऊ आइपुग्दाखेरि खानासाना बनाउनु पनि भ्याइन्छ।
खानासाना बनाउने। बाटोमा फेरि यहाँ यहाँबाट देखिन्छ नि त पुरै। यो हो नि त। यो अहिले हामी जाने बिच चाहिँ ऊ त्यहाँ तल हो, यहीँबाट देखिँदो रह क्यारे, त्यही हो जस्तो लाग्यो मलाई त। स्यार के रह यहाँ?
पहिला एबोरिजिनलहरू यहाँ बस्दो रहेछन्, अनि यो अब त्यही ठाउँ हिस्ट्रीलाई चाहिँ यसो रिमेम्बर गरेर यहाँ सानोतिनो बोर्डहरू राखेको रहेछ।
हामीले चाहिँ ब्लोहोलको मजा लिइसकेपछि करिब 10-15 मिनट जति गाडी चढेर नजिकै वेरी बिचमा पुग्यौँ, जुन लगभग 7 किलोमिटरको दूरीमा छ।
ओइ नवराज आयो नि होइन, तिमीलाई आउनु मन थियो नि यहाँ? ल ए मलाई मोबाइलमा देखाइरहेको थियो, यहाँ चाहिँ जानुपर्छ एक दिन भन्थ्यो, साथीलाई मैले लिएर आइदिएँ। त्यो भिडियो यतैबाट खिचे हो क्या, यो माथि उकालोबाट। के छ क्या यहाँ?
गीत गाइदियो एउटा।
हामी चाहिँ अब बार्बिक्यूको लागि सामान लियौँ। हालौँ न, यो त मालै छुट्यो त यार। अनि सामान लियौँ भर्खर, अब माथि डाँडा जाँदैछौँ। के हो यो?
हन्टिङ, अङ्गुर हन्टिङ।
केटाहरूलाई फुल्जा सिमसिम खानु पऱ्यो नि त। सुन्तला निकाल्नु न खोइ, सुन्तला स्याउ।
तर अब स्याउ त अब केले पखाल्ने यार, स्याउलाई केले पखाल्ने, यसलाई पखाल्ने केले?
हजुर बुझिनँ, पानी छैन हामीसँग।
पानी त छ नि अब यहाँ।
झर त साथी, झर न भित्र।
पानी छ त
पानी त अनि यहीँ भित्रै भएर यहीँ धुने हो
झ्यालबाट यहीँबाट धोइदिइहाल्छ नि।
त्यो, चापाती गर्नु न।
होइन यसो गर न, ढोका चाहिँ खोल अनि धुन
अहिले स्याउ नधुने कुरा खाउँ न।
ल, खानु त ल।
सुन्तला खाउँ न त ल। हामी चाहिँ यो
वुलङ्गोङको माथि डाँडामा जाँदैछु बार्बिक्यू गर्नलाई।
डाँडामा जाँदैछौँ।
अब तलबाट मासु सासु लियौँ, भोक लाग्ने छ होइन, अनि माथि जाँदैछौँ।
यता
यहाँ लास्टै चिसो क्या, त्यो कहाँको चिसो जस्तो यार, हाम्रो सिन्धुलीगढीको जस्तो चिसो हो चिसो चाहिँ, अनि
ओ
ओइ मेरो स्वेटर, स्वेटर मेरो
नगरकोटको चिसो जस्तो क्या। पछाडि छ, मैले पछाडि हालिदिएँ।
पछाडि
चिसो हो, चिसो त अहिले मौसमै हो, बाटो पनि त्यस्तै छ क्या साँघुरो।
सो बाटो पनि नेपालकै।
ल फटाफट बास।
कहिले पाक्ने त खोइ छुई छुवा केही छैन त।
ल यो स्याउदेखि सुरु गरौँ त। ल साथी हो, लु एउटा ताना, एउटा ताना। लु त उसलाई उता उहाँहरूलाई दिउ। लु यो हो नि त पारा त।
यसले छोप्यो भने त पग्लिन्छ होला है।
यसलाई यो नफर्काइरहँ न, पहिले पाएको नि राम्रो तातेकै छैन नि। अझ यो झ्वाइँ गरेकै सुन्ने छैन।
त घर भयो अब
माहौल बन्दैछ। जङ्गल जनावर आर्लो हट्नु रे, लहर्नु नि पर्दैन, देख्यो भने भागा भाग हुन्छ यहाँ। छैन, तर घना छ नि त जङ्गल त।
केही पाउँदो रहेछ यहाँ?
कसले खान्छ त्यो?
काठले अब के गर्नु त मैले अघि नलिउ भनेको।
डेन्जरस टाइपको केही पाउँदो रहेछ सर्प बाहेक यहाँ?
के हो यो त फेरि चलाइ त कडक छ त यार।
चपस्टिक जापानिज गेट।
ल पाग्ला जस्तो है।
यो पाकिसक्यो। यो त हावा कुरा गर्छ। यो त पाकेन यो पिसहरू।
यो त पाक्यो होला, तर अलिक पकाउनु एकछिन होइन, किन काँचो खानु?
अनि
पकाउ पकाउ। यस्तो होइन त?
ए यस्तै हो।
ए हो सेम हो।
हो पाक्नु त उयो पाक्यो
पनि पाएन
पाक्थ्यो।
यो।
रसला है, हुँदैन किन यसरी।
ल जङ्गलका देवी देवता भूत पिशाच जनावरको लागि जय हो।
तर किन आफै
यसले कुरेर बसेको छोरा कप्पै खायो त यार
ए देखाउनु न भिडियोमा। यो कहाँ थियो यो?
ओइ त्यो ए त्यो ऊ याद गर है, त्यो मुनिको त्यो बन्ड भएको रहेछ नि भर्खर।
माथि।
क्लिन क्लिन भयो अब।
त्यहाँ छ त अघिको
अनि अब है प्लास्टिक स्लास्टिक बोतल सोटल मासु सासु बोकेर
ऊ त्यो के अरे कहाँ यो देखाएको छ
त्यो घर लगेर खाने हो नि त। पोर्क चाहिँ पोर्क ल्याएको पिस भएर हिँड्छ अनि खाना मिलेन। क्या खाउँ लाग्ने देख्यो होला नि। हान्नु ल बास बास, यो त मजा आयो नि। ओ गयो त्यो त ओह्रालो।
यहीँ बस्छु,
यहाँ होइन, उ यहाँ ओ बास नजारा हेर्दै ल त।
फरक पर्दैन, केही फरक पर्दैन।
ल ल यो त पल्टिया जस्तो त फेरि के सिटै त्यस्तो
सिटो जस्तै
एउटा जे देखाइदिउँ
यो त मिलेन नि त बसाइ। मासु यता भयो नि, कतो के भयो त यो छेउमा घोप्टेला जस्तो लाग्यो मलाई।
काँटा पल्ला उभिएर आउँछौँ हामी।
मासु भयो
सानो रहेछ है ओलङ्गुङ, मैले त अलिक ठुलै छ जस्तो लाग्यो, सानो चट्ट परेको रहेछ कि है।
च्याट्ट परेको। आइल्यान्ड हेर्नु नि त्यहाँ सानो सानो दुइटा।
त्यो एउटा आइल्यान्ड चाहिँ किन्नलाई कति पर्ला?
ढुङ्गा हो त्यो,
मैले त एउटा तिमीले हेलिकप्टरको
नसकेल।
तर त्यो
सपना देख्यौ, मैले त आइल्यान्डको सपना देखेको छु।
त्यो सिप हो के हो?
डुब्दैन।
त्यो आइल्यान्ड हो कि सिप हो त्यो?
हजुर त्यो त सिप हो, बिचमा भएको त सिप हो,
सिप हो, तर त्यो त्यहीँ केही प्रोसेसिङको लागि राखेको हो क्या त्यो।
तिमीहरूले त्यहाँ ऊ देखिरहेको छौ त्यो के अरे वेल कि के हो त्यो अगाडि ऊ देखाएर त
यताको चाहिँ आइल्यान्ड भयो। के चिज बिचमा सानो
ऊ यहाँ यता वर होइन,
अगाडि
वेल होइन हो, त्यहाँ कुदिरह होला नि।
त्यो सानो सिप हो।
हावा नि चलिरह होइन, साथीभाइ छन्, टुल्यो घुम्यो, मजा लागिरहेछ। दिनदिनै एउटै काम जा, खाना खा, खाजा खा, यो त्यो भिडभाडभन्दा बाहिर आउँदाखेरि चाहिँ नयाँ अनुभव होइन, नयाँ दिन, नयाँ नयाँ चिजको अनुभव, मजा लागिरहेछ, बहुत बहुत मजा। साथीहरूलाई कस्तो लाग्यो?
आजको दिन रमाइलो।
रमाइलो लागिरहेछ यार।
ल अब फेरि फेरि मौका मिल्दाखेरि फेरि घुमौँला।
नवराजा सोधौँ
भोलि अब लन्डनमा यही कुरा हुन्छ हाम्रो
कसलाई?
भोलि दिनभरि।
बाबाई।